शुभ बिहानीको टी टाइमको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको श्रृङ्खलामा चाहिँ सदाको बिहानी चाहिँ सदाको दैनिकी चाहिँ आज पनि एकजना अतिथि अनि विभिन्न कम्पनीहरूले उत्पादन गरेका मिठा मिठा रमाइला रमाइला गीत सङ्गीतहरू लिएर यहाँहरूमा आज उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका हुनुहुन्छ जमुना राणा हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ टी टाइममा उहाँलाई। जमुनाजी, यहाँलाई स्वागत छ टी टाइममा।
धन्यवाद छ।
के छ हालखबर?
ठिक छ।
राम्री भएर आउनु भएको छ आज। म कहिले नराम्री छु र भन्नु न।
होइन, अलिकति अब टेलिभिजन जस्तो होइन, टेलिभिजनको पर्दामा देखिन त अलिकति राम्री नै बनाएर आउनु पऱ्यो नि है।
हो हो, कहिलेकाहीँ आउने मान्छेले त ख्याल गर्न भ्याउनुहुन्छ, हामी सधैँ आउँछौँ त्यही कारणले पनि ख्याल गर्न भ्याउँदैनौँ है।
हजुर, त्यसै राम्ररी हुनुहुन्छ त्यसैले।
धन्यवाद, यहाँको मन राम्रो छ। जमुनाजीको थुप्रै भइसकेको छ है गीतहरू त, कहिले तिजका गीतहरू पनि घन्किरहेका देख्छौँ हामीले। हुन त कुनै पनि तिज यहाँले छोड्नुहुन्न, बाहेक लोकदोहोरी गीतहरू पनि यहाँका आइरहेका हुन्छन् निरन्तर रूपमा वर्षौँदेखि है।
हजुर, एकदमै। मैले लोकदोहोरी एल्बमबाटै सुरु गरेँ हो होइन। अनि त्यस पछाडि पछि अब महिलाको विशेष चाड तिज, त्यो हुनाले पनि तिजको पनि गर्नुपर्छ भन्ने हुनाले तिजको पनि मैले लगातार 3 वर्ष जस्तो गरेँ होइन। अनि त्यस पछाडि यो वर्ष चाहिँ मेरो ग्यापिङ भयो, किनकि
तिजमा ग्यापिङ भए पनि त दोहोरी गीतमा त ग्यापिङ भएन नि, यहाँले लगातार गाइरहनु भयो नि होइन?
छैन। हजुर, गाइरहेको छु।
तर जमुनाजी, कतिपय गायिकाहरू हामीले देखिरहेका छौँ लोकदोहोरीको क्षेत्रमा एउटा दुईटा गीत गरेर चाहिँ आफूलाई चर्चामा ल्याइरहेका, स्टेजहरू धेरैभन्दा धेरै पाइरहेका एउटा दुईटा गीतबाट मात्रै देखेका छौँ भने जमुना राणा गीत थुप्रै गाइसक्नु भएको छ, तपाईँको थुप्रै गीतहरू आइरहेका छन्।
हजुर हजुर।
जुन रूपमा चाहिँ त्यो एक प्रकारको तातो हुन्छ नि, एक प्रकारको चाहिँ चर्चित हुने अनि धेरै ठाउँमा दौडिराख्ने, अलि सेलाउनु भयो कि जस्तो लाग्छ तपाईँ चाहिँ हो?
त्यस्तो होइन, म महोत्सवहरूमा अन्य कार्यक्रमहरूमा हिँडिरहेको पनि थिएँ होइन, पहिल्यैदेखि नै हिँडिरहेको पनि छु। तर अहिले चाहिँ अलिकति मेरो आफ्नो अलिकति फ्यामिलीको अलिकति त्यो हुन्छ नि कारणले गर्दा पनि
किन फ्यामिलीले सपोर्ट गर्नु भएन कि?
होइन, मेरो आमा बिरामी हुनुहुन्थ्यो बिचमा, त्यो कारणले गर्दाखेरि अलिकति त्यतैतिर व्यस्तताको कारणले गर्दाखेरि बाहिर हिँड्न पाएको छैन।
ए, यो त पछिल्लो समयको कुरा गर्नुभयो नि त यहाँले, जब यहाँ चाहिँ आउनु भएको थियो दोहोरीको क्षेत्रमा देख्नु भएको छ चार पाँचजना हुनुहुन्छ जो नयाँ हुनुहुन्छ, एक दुईवटा गीतहरू गाउनु भएको छ, उहाँहरू देश विदेशमा चाहिँ लगायत आफूलाई पनि लोकदोहोरी गायिका भन्दा पनि हेर्दा भिडियो हेर्दाखेरि पनि पप हो कि यो रक हो कि जस्तो लाग्छ भिडियो हेर्दा, तर सुन्दा दोहोरी गीतै लाग्छ नि।
हजुर हजुर। त्यो त आफ्नो आफ्नो आफू कसरी चल्ने कसरी जाने भन्ने कुरा हुन्छ होइन। म अलिकति आफैमा पनि सोलो भएर होला, सोलो भएर पनि हुनसक्छ, सोलो तरिकाले जान खोजिरहेको।
हो हो, साँच्चै होइन, मैले जमुनाजीलाई जहिले भेट्छु स्टुडियोतिर भेट्छु एक्लै हिँडिराख्नुहुन्छ, अरू गायिकाहरू एकदम चटर पटर सबैसँग बोलिरहेको देख्छु, तपाईँ कोहीसँग पनि बोल्नुहुन्न, आफ्नै सुरमा हिँडिराख्नुहुन्छ।
हजुर,
त्यो कारणले पनि
बोल्न त बोल्छु म होइन, तर म कतिसम्म बोल्ने होइन, चाहिएको कुरा बोल्ने, नचाहिएको किन बोल्नु होइन। त्यो चाहिएको मात्रै बोल्छु, चाहिएको कुराहरू बोल्ने अनि चाहिएको मान्छेहरूसँग सीमित।
के त चलेका गायिकाहरूले नचाहेका कुरा बोलेर अगाडि बढेका हो नि त।
त्यस्तो होइन होइन, अब त्यहाँ त्यत्तिकै अनावश्यक कुरा गरेर बस्नुभन्दा पनि होइन, आफ्नो के काम के त, म के को लागि स्टुडियो गएको छु होइन, त्यो कुरा हुन्छ नि त।
जमुना राणालाई चाहिँ दर्शकहरूले कतिको मन पराउनु भएको छ, कतिको चर्चामा ल्याउनु भएको छ, आफ्नो नामलाई कहाँसम्म पुर्याए जस्तो लाग्छ?
मेरो लागि त एकदमै दर्शकले मन पराउनु भएको छ, किनकि हिजोको दिनमा जमुना राणा को भन्ने हुन्थ्यो होइन, तर आजको दिनमा जमुना राणा भन्ने यो लोकदोहोरी फिल्ममा जमुना राणा पनि छ भन्ने त त्यही दर्शकले बनाएको हो नि त। त्यो कारणले गर्दा दर्शकको रोजाइमा चाहिँ छु।
अहिले हामी एउटा गीत सुन्छौँ तपाईँको, जमुना राणा भनेर स्टेजमा पुग्ने बित्तिकै चिन्ने गीत,
स्टेजमा चिन्ने नै त एकदमै त्यहाँ जाने बित्तिकै माहौलै छुट्टै बनाउने त भकारीमा धान्छ भन्ने गीत हो। तर मलाई एकदमै एउटा हुन्छ नि छुट्टै पहिचान बनाउने चाहिँ मेरो शिव हमालको लय शब्दमा रहेको गीत थियो। धेरै वर्ष अगाडि बजारमा ल्याएको थिएँ, आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु भन्ने, त्यही गीत सुनाउन चाहन्छु।
अलिकति सुनाउनुहोस्। हुन्छ।
हे रुँदा पनि म धार कि धार गयौ माया, गयौ माया एकचोटि नफर्की आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
यति राम्रो गाउनु मान्छे आज किन डराइरहनु भएको छ?
हजुर। होइन, डराएको होइन, अलिकति दौडधुप पनि भइरहेको छ, त्यही हतार हतार।
एकछिनपछि फेरि बुटोल पाल्पाको प्रोग्रामलाई दौडिनु पर्नेछ होइन?
हजुर, हतार हतार आएको भएर पनि।
आज ढुक्कले बोल्नु होला, धेरै दिनपछि टी टाइम सुरु भएदेखि अहिलेसम्म तपाईँ आउनु भएको छैन, पहिलोचोटि आउँदै हुनुहुन्छ।
एकदमै इन्द्र दाईले धेरै पटक मलाई यहाँसम्म आउनको लागि अनुरोध गर्नुभएको थियो, हजुरले पनि, तर आज आउने मौका पाएँ।
जमुनाजीलाई म एकदमै राम्रो गायिकाको रूपमा मानिरहेकी छु, धेरै अगाडिदेखि राम्रो गीत गाउनुहुन्छ, बिस्तारै तपाईँ अगाडि बढी पनि राख्नु भएको छ।
Thank you, thank you. हजुर हजुर,
थोरै समयमा चाहिँ चर्चित हुने अनि थोरै समयमा चाहिँ सेलाएर जाने पनि गर्नु भएको छैन, निरन्तर रूपमा आफूलाई अगाडि बढाइराख्नु भएको छ। कुराकानीलाई हामी निरन्तरता दिँदैछौँ। हामीसँग लोकदोहोरी गायिका जमुना राणा मगर हुनुहुन्छ। अहिलेलाई भने हामी टी टाइममा एकैछिन यहाँहरू माझ प्रस्तुत गर्दैछौँ यो म्युजिक भिडियो। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा लोकदोहोरी गायिका जमुना राणा हुनुहुन्छ। जमुनाजी, यहाँलाई फेरि स्वागत छ टी टाइममा।
धन्यवाद छ।
कसरी चलिरहेछ जिन्दगी?
जिन्दगी अब रेकर्डिङमा जाने, रेकर्ड गर्ने, कार्यक्रम गर्ने होइन, त्यही नै हो, यता व्यस्त उता व्यस्त होइन, त्यस्तै नै चलिरहेछ।
त्यसरी नै चलिरहेछ। अहिले त अझ महोत्सवको बेला चारैतिर होइन, महोत्सवमै व्यस्त हुनुहुन्छ।
हजुर,
अनि यहाँका एकल एल्बम मात्रै नभएर, आफ्नो एल्बम मात्रै नभएर अरूको एल्बमहरूमा पनि यहाँले गीत रेकर्ड गराउनु भएको छ है।
एकदमै।
गीतहरू त धेरै पुगिसक्यो होला है।
सङ्ख्याको हिसाबमा धेरै पुग्यो तर चर्चा कम छ।
बिस्तारै बिस्तारै चर्चा त कमाइ नै हाल्छ नि, किन आत्तिनु भएको? तपाईँले छोड्नु भएको छैन नि।
पक्कै पनि आश छ होइन,
बिचमा आमा बिरामी भएको कारणले गर्दाखेरि निरन्तरता दिन पाइनँ भन्नुभयो, त्योभन्दा अगाडि निरन्तरता दिइरहनु भएको थियो, अहिले पनि निरन्तरता दिँदै हुनुहुन्छ, नयाँ गीत लिएर आउनु भएको छ।
एकदमै। अहिले चाहिँ मैले मेरो आफ्नै म्युजिक कम्पनी पनि छ, सुजन म्युजिक प्रणाली, त्यसैबाट बजारमा ल्याएको छु। लोकगीत पहिला पनि ल्याएको थिएँ, फेरि पनि फेरि मलाई एकदमै लोकगीत मनपर्ने होइन, त्यो कारणले गर्दा फेरि पनि मैले एउटा लोकगीत ल्याएको छु दर्शकको माझमा।
सुजन म्युजिक प्रणाली, धेरै जसोले भगवानको नामबाट कसैले चाहिँ इन्टरनेसनल नामहरू जोडिरहेका हुन्छन्, यहाँको नाम त जमुना, सुजन कसरी आयो त फेरि?
हजुर। सुजन मेरो छोराको नाम।
ए ल ल ल, राम्रो लाग्यो, खुसी लाग्यो। लोकगीत सुन्छौँ हामी। जमुनाजी, कस्तो बनाउनु भएको छ?
पक्कै पनि एउटा पिछडिएको पीडालाई लिएर त्यसलाई जुन समेटिएको
पिछडिएको पीडा, कस्तो पिछडिएको? महिला पिछडिएका कि गरिबी पिछडिएको कि बिछोडिएको?
होइन, पिछडिएको भनेन मैले, बिछोडिएको
हजुर,
एउटा माया प्रीतिका
हुन्छ, सुनाइदिनुहोस्।
त्यही नै हो होइन, माया नै छ होइन, मायाले नै चलेको छ संसार। त्यस कारणले गर्दाखेरि अलिकति माया प्रीतिको गीतहरू पनि बढी गाएको छु, त्यो कारणले गर्दा सुनाउँछु।
हुन्छ।
बाचा कसम सबै थोक तोडेर, सबै थोक तोडेर मलाई यस्तो हालतमा छोडेर एक्कासी मन फेर्यौ निष्ठुरी, परे मुटु बेचिदिन्छु भन्नेले आज बिजोग हेर्यौ निष्ठुरी।
शब्द कसको हो?
शब्द केशव राज नेउपाने भाइको अनि लय मेरो आफ्नै हो।
किन त यो बेलामा पनि यहाँले चाहिँ विरहको गीत रेकर्ड गराउनु भयो?
यो बेला त्यो बेला भन्ने हुँदैन होइन, गीत सङ्गीत भनेको एउटा मलाई कस्तो लाग्छ भने टिपिकल गीतहरू मनपर्ने भएको हुनाले पनि मैले आफ्नो वे चाहिँ छोडेको छैन होइन। गाउन त मैले सबै खालको गीतहरू गाएको छु होइन।
तर छ नि जमुनाजी, धेरैजना गायक गायिकाहरूसँग कुरा गर्दाखेरि यो बेला त यस्तो गीत चल्दैन नि, बेला अनुसार चल्नु पर्यो नि भन्नुहुन्छ।
त्यो आफ्नो आफ्नो सोच हुन्छ होइन।
यहाँ पहिलो गायिका हुनुहुन्छ कि त्यो बेला र यो बेला होइन नि, गीत सङ्गीतलाई त हामीले छोड्नु हुँदैन नि, आफ्नो पहिचानलाई त भन्नुहुन्छ यहाँ।
एकदमै एकदमै त्यो पक्कै पनि हो होइन, किनकि मैले पहिल्यैबाट नै टिपिकल गीतहरूमा स्वर दिँदै आएको पनि छु अनि आफ्नो एल्बमहरू पनि टिपिकल नै छ होइन। त्यो कारणले गर्दा मैले अहिलेको जेनेरेसनलाई पनि समेटेर गाएको छु रामजी खाँडसँग होइन, लोकपप नगाएको होइन, गाइरहेको छु, स्टेज जम्ने खालको गीतहरू पनि गाएको छु। तर पनि मेरो आफ्नो चाहिँ आफ्नो वे चाहिँ मलाई लाग्ने चाहिँ मलाई आफूलाई सुट गर्ने पनि टिपिकल गीतहरू भएको कारणले गर्दा टिपिकल नै गाएको छु।
कस्तो गाउनु भएको छ सुनाउनुहोस् न लोकपप पनि।
उध्रेको चोलीको हो खुकुलो तुना छ, त्यो तिम्रो रूपमा जादु र टुना छ, सोल्टीले मलाई आँखा मार्यौ नि, सोल्टीले मलाई जालमा पार्यौ नि, सोल्टीले मलाई आँखा मार्यौ नि, सोल्टीले मलाई जालमा पार्यौ नि।
साड गीतहरू पनि सुनाउनुहुन्छ कि रोमान्टिक गीतबाट मात्रै मनोरञ्जन दिएर हिँड्नुहुन्छ स्टेजमा?
त्यहाँ माहौल हेर्छु होइन, स्टेजमा पुग्दाखेरि कस्तो माहौल छ होइन, बुढाबुढी हुनुहुन्छ, आमा बुवाहरू दिदीबहिनीहरू टन्न हुनुहुन्छ भने उहाँहरूको लागि पनि मैले सेन्टी गीतहरू सुनाइरहेको हुन्छु होइन। अनि अब त्यहाँ होइन हल्ला गर्ने खालको मात्रै हुनुहुन्छ भने मैले रोमान्टिक गीत नै गाउँछु
जे होस् गीतहरू आइरहेका छन्, गाइरहनु भएको छ, अब निरन्तर रूपमा यसै गरी यो क्षेत्रमा लागिरहनुहुन्छ, गाइरहनुहुन्छ, छोड्नुहुन्न, यसैलाई नै पेसा बनाएर अगाडि बढिराख्नुहुन्छ।
एकदमै। अहिलेसम्म मैले यसैलाई नै पेसा बनाइरहेको छु होइन, यसैबाट नै अब आफ्नो घर गृहस्थी धानिरहेको छु होइन। भनिसकेपछि यही नै हुन्छ भन्ने लागिरहेको छ। अब गर्छु पनि होइन, यसैमै निरन्तर दिन्छु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
लोकदोहोरीलाई माया गरिदिनु होला, विशेष गरी लोक संस्कृतिलाई होइन, एउटा आफ्नो नेपाली पहिचान गराउने लोक संस्कृति नै हो, त्यसलाई कहिले पनि भुल्नु हुँदैन होइन। र यो लोकदोहोरीको भिडमा जमुना राणा पनि छ, जमुना राणालाई पनि माया गरिदिनु होला। अनि एनटिभी प्लसको टी टाइम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि त्यही भन्न चाहन्छु र यो टी टाइमको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु अनि हजुरलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद यहाँलाई पनि, शुभ यात्रा।
धन्यवाद,
एकछिनपछि फेरि आफ्नो कार्यक्रममा जाँदै हुनुहुन्छ होइन। यहाँको नयाँ एल्बम आइरहेको छ आफ्नै कम्पनीबाट। यहाँलाई यो समय जे जस्तो भए तापनि परिवर्तनशील त छँदै नै छ, तर आफ्नो पहिचान, आफ्नो संस्कृति कलालाई भुल्नु हुँदैन। सोही सोचेर यहाँले नयाँ गीत लिएर आउनुभएको छ। यहाँलाई हाम्रो शुभकामना, धन्यवाद है त।
धन्यवाद।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोकदोहोरी गायिका जमुना राणा हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना अतिथि लिएर यहाँहरू समक्ष यो सभा उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। आजलाई भने नमस्कार।